नमस्ते सम्पूर्ण साथीहरूलाई, मेरो युट्युब च्यानलमा स्वागत छ। I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। ट्याक्सी ब्लग नआएको धेरै भयो, कता हरायो भनेर कमेन्ट पनि आएको थियो। खासमा अस्ति गाउँतिर हरायो 10-12 दिन, त्यसपछि आएपछि अब साहुले गाडी बेच्ने निर्णय गरेको कारणले ट्याक्सी बेच्यो। त्यही भएर हामी काम नगरी बसिरहेको छौँ। गाडी त पाइएको थियो तर पुरानो ट्याक्सी होइन, हामी पुरानो ट्याक्सी नचलाउँ नयाँ ट्याक्सी चलाउने बसिरहेको छौँ। अब केही समय अब के आफै किन्छौँ कि अरूको भए पनि चलाउने छौँ है, केही समयपछि भिडियो आउनेछ। र आज चाहिँ अब तपाईँहरूको चाहिँ एकदम कमेन्ट आएको भएर चाहिँ तपाईँहरूको कमेन्टको रिप्लाई दिनुको लागि मैले छोटो भोइस ओभर गरेर चाहिँ छोटो भ्लग बनाएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला र यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त गाइजहरू। ल, अनि एकजना साथीले कमेन्ट गर्नुभएको थियो, अब बाइकमा पठाउ गर्ने मान्छेले चाहिँ ट्याक्सीमा चलाउँदा ट्याक्सी चलाउँदा कस्तो हुन्छ, गर्न सकिन्छ कि सकिँदैन भन्नुभएको छ। किन नसकिनु, सकिन्छ। अब बाइकमा र त्यसमा एउटै एप हो, उही तरिकाले काम गर्ने हो। अब बाइकमा चाहिँ अब 100, 200, 300 अब सानो सानो टिप लाग्छ भने अब ट्याक्सीमा त ठुल्ठुलो टिप लाग्छ, त्यही हो। अब होइन, केही दिन चाहिँ गाह्रै हुन्छ। अब ट्याक्सी र बाइकमा अलिअलि फरक त भइहाल्छ। ट्याक्सीमा चढ्ने मान्छेहरू छुट्टै छुट्टै तरिका हुन्छ भने अब गाडीमा चढ्ने के अरे उमा बाइकमा चढ्ने छुट्टै तल्का हुन्छन् होइन। त्यो सस्तोमा हिँड्छन् भने यसमा चाहिँ ट्याक्सीमा अलिक महँगो महँगो मान्छेहरू हिँड्छन्, त्यही हो, राम्रो मान्छेहरू हिँड्छन्, अलि मिलाएर बोल्नुपर्ने हुन्छ, त्यही हो। अब बाइकमा जस्तो जे पायो त्यही झगडा गर्न पाइँदैन। अब बाइकमा त झगडा गऱ्यो भने त्यसलाई चाहिँ सामान्य लिन्छ भने ट्याक्सीमा त्यसै झगडा गऱ्यो भने फेरि अब कम्प्लेन पनि अलिकति गाह्रो हुन्छ, आफूले चालकलाई पनि गाह्रो हुन्छ, कारवाही गरिन्छ फेरि, त्यही दिन भाडा धेरै लियो भने समस्या त्यो छ। 2016को हुन्डाई ट्याक्सीलाई कति पर्छ भनेर पनि भन्नुभएको छ। अब योभन्दा 2-3 महिना अगाडि त 23, 23.5मा पनि दिन्थ्यो, अहिले त 24.5 लाख, 25, उस्तै 26 लाखसम्म भनिरहेछ हुन्डाई ट्याक्सी। आफ्नै ट्याक्सी हुँदा महिनामा कतिसम्म कमाउन सकिन्छ भनेर पनि भन्नुभएको छ। मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेको पनि छु, मैले कति ड्राइभरको इन्टरभ्यू लिइसकेको छु होइन, भिडियो बनाइसकेको, त्यो भिडियो हेर्नु होला है त। राम्रै छ, राम्रै छ एकदम भन्नुपर्छ। इभी ट्याक्सीमा अलिक धेरै कमाइन्छ, 1.5 लाख 2 लाख नै कमाइन्छ ताल पऱ्यो भने होइन। अब पेट्रोल ट्याक्सीमा पेट्रोल हाल्नै पऱ्यो यताउता गरेर नर्मली अब 70,000 1 लाखभन्दा त माथि नै कमाइन्छ आफ्नो भयो भने, 1 लाखभन्दा माथि नै कमाइन्छ नि, 50,000 60,000 त किस्ता तिर्नै पऱ्यो होइन र। राम्रै छ, 1 लाख त मजाले कमाइन्छ, 1-1.5 लाख त मजाले कमाइन्छ, कमाउनु पऱ्यो दिनमा 4-5 हजार त नर्मली कमाइन्छ नि, कुनै बेला पो अलिक कम हुने, न त 4-5 हजार 6 हजार त मजाले कमाइन्छ। अर्को पनि साथीले चाहिँ कमेन्ट गर्नुभएको छ, ट्याक्सी चलाउनु खोजेको ट्याक्सी पाएन, कहाँ पाउँछ होला ट्याक्सी हजुर भनेर भन्नुभएको छ। ट्याक्सी अब ट्याक्सी कम्पनीतिर पाउने हो, अब त्यही हो अघि भनेको थिएँ, नचिने मान्छेलाई दिँदैन, गाह्रै छ है। यसो कोही साथीहरू छ भने बुझ्नु दायाँ बायाँ है, त्यही हो है। नभए आफैले लिनुहोस्, अब रहरै छ भने अलिअलि पैसा छ भने आफै किन्नुहोस् है, 4-5 लाखमा पनि पाइहाल्छ, नपाउने चाहिँ होइन, आफूले किस्ता तिर्नु सक्नु पऱ्यो, त्यही हो। अर्को एकजना साथीले कमेन्ट गर्नुभएको छ, हामी त नयाँ मान्छे, यसो नयाँ मान्छेले चलाउँदाखेरि कस्तो हुन्छ, गाह्रो हुन्छ होला, यसो भनिदिनु पऱ्यो के के समस्याहरू हुन्छ भन्नुभएको छ। गाह्रो त गाह्रै हुन्छ नि अब, किनभने अब नयाँ मान्छेले ठाउँ चिन्दैन, अब काठमाडौँ ठाउँमा भिडभाड एकदम छ, गाह्रो छ नि, त्यही हो, केही समय चाहिँ लाग्छ। त्यही हो, आफूले सुरुमा चाहिँ ट्याक्सी किनेर नचलाउनु होला, सुरुमा किन्नलाई चाहिँ किनेर चलाउँदा चाहिँ नियमहरू थाहा हुँदैन, फेरि झन्झट मात्र हुन्छ। त्यही भएर पहिला सुरुमा चाहिँ सकेसम्म चाहिँ अर्को गाडी ट्याक्सीहरू भाडामा केही समय 1-2 महिना चाहिँ चलाएर चाहिँ आफ्नो लिनु होला, एकैचोटि पनि नलिनु होला, फेरि व्यर्थै लिए जस्तो नि होला, पछुतो नि हुनसक्छ पछि। हाम्रो अर्को एकजना सरले कमेन्ट गर्नुभएको छ कतारदेखि होइन, म कतारतिर छु, अब नेपाल आएर चाहिँ अब गाडी किन्ने बिचमा सोचमा छु, अब बोलेरो किन्दा ठिक हुन्छ कि ट्याक्सी किन्दा ठिक हुन्छ भन्नुभएको छ। अब तपाईँको गाउँघरतिर चल्छ र बोलेरोले भारी बोक्ने टिपहरू राम्रै छ भने त बोलेरो ठिकै हो होइन। अब भर्खर सुरुमा चाहिँ बोलेरो लिएर चाहिँ कन्ट्याक्ट गरौँला, टिप गरौँला, खोजेर गरौँला भन्न चाहिँ अलिक गाह्रो पर्छ, त्योभन्दा चाहिँ बरु ट्याक्सी नै बेस्ट हुन्छ है। ट्याक्सी भनेको टिप खोज्नै पर्दैन, अनलाइनमा डाङ्की ड्याङ लगाएर काम गर्ने हो होइन, कसरी आउला कता आउला कसले बोलाउला भन्नु पर्दैन। अब मोबाइलमा टक्क आफ्नो मोबाइल लिएपछि टक्क मोबाइलमा टिप आउँछ, सर गर्नु पायो, कुनै झन्झट पनि छैन, केही टेन्सन छैन, ट्याक्सी बेस्ट हुन्छ है। कोही साथीले चाहिँ ट्याक्सी बिक्रीमा छ है, राम्रो खालको ट्याक्सी बिक्रीमा छ भनेर चाहिँ कमेन्ट गर्नुभएको छ, त्यहाँ कमेन्ट गर्नु पनि ठिकै हो होइन। अनि मेरो नम्बरमा मलाई गर्नु क्या, त्यो ट्याक्सी बिक्रीमा छ भने म भिडियोमा हालिदिउँला, कोही साथीहरूले किन्ने इच्छुक हुन्छ भने किन्नु पनि हुन्छ, राम्रो भयो भने है। मलाई सिधै वाट्सएपमा मलाई गर्नु होला, म नम्बर राखिदिन्छु है त। वाट्सएपमा मलाई म्यासेज गर्नु, भिडियो पठाउनु, म त्यो भिडियो युट्युब भ्लगमा हालिदिउँला। अनि कोही साथीहरूलाई मन पऱ्यो भने उहाँबाट लिनुहुन्छ है उहाँहरूले। हाम्रो अर्को सरले चाहिँ अब नयाँ अल्टो ट्याक्सी नै आउने छ अरे त कुरो हो त सर भनेर भन्नुभएको छ। थाहा छैन, यो पुरै बन्द भइसक्यो हो, अहिले चाहिँ थाहा छैन, मैले सुनेको पनि छैन। यो अल्टो हुन्डे सुन्डे सब बन्द भइसकेको छ है, आउँदैन होला सायद। अब यसो आउने भए त आइसक्थ्यो नि अरूहरू, अब नआउने भइसक्यो। अब त्यो कारणले अहिले देख्नु भएन बजारमा लाइनको लाइन लाग्यो चाइनाबाट इजी इभी ट्याक्सी भन्ने ट्याक्सी हो, अरू अरू ट्याक्सी ल्याइसक्यो है। अब अल्टो सल्टो आउँदैन, पेट्रोल ट्याक्सीहरू सब अब इभी मात्र। अर्को एकजना साथीले कमेन्ट गर्नुभएको रहेछ, इनड्राइभरलाई कति चार्ज तिर्नुपर्छ भनेर, त्यहाँ 10% है, 10% ट्याक्स तिर्नुपर्छ है त। 300को टिप गऱ्यो भने अब 30 रुपियाँ, 3000को टिप गऱ्यो भने 300 रुपियाँ ट्याक्स तिर्नुपर्छ, 10% है त।
अर्को सरले कमेन्ट गर्नुभएको रहेछ, फ्यामिली चढ्नको लागि चाहिँ प्राइभेट कार 20-25 लाखको 15-20 लाखको गाडी चाहिँ कुन बेस्ट हुन्छ भन्नुभएको छ। अब त्यो प्राइभेटको बारेमा चाहिँ मलाई जानकारी भएन, गाडी चाहिँ थाहा छ कि त यस्तो उस्तो भन्ने कुरो, तर चाहिँ कुनमा कस्तो हुन्छ के हुन्छ थाहा भएन है, मलाई चाहिँ थाहा नभएको कुरो बोलेर पनि भएन है। हाम्रो एकजना चालक साथीले कमेन्ट गर्नुभएको छ, म त नयाँ नयाँ हुँ होइन, मैले चाहिँ अहिले चाहिँ ठुलो गाडी चाहिँ चलाइरहेको छु, अब काठमाडौँ ठाउँमा ट्याक्सी चलाउन सकेला नसकेला, मैले गल्लीको बाटोमा भिडभाड हुन्छ के हुन्छ, सकिन्छ कि सक्दैन भनेर भन्नुभएको छ। अब केही दिन त गाह्रै भइहाल्छ नि, अब कहाँ ठुलो रोडमा ठुलो गाडी कुदिरहेको गल्ली गल्लीमा, त्यही माथि नयाँ बाटोमा अलिकति गाह्रो त भइहाल्छ, केही समय हो, केही दिनमा चाहिँ अब ठिक हुन्छ, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। अनलाइनबाट काम गर्ने मेन कुरो अब अनलाइन चलाउन जान्नु पऱ्यो, पठाओ इनड्राइभहरू चाहिँ आफूले राम्रोसँग युज गर्नु जानेको हुनु पऱ्यो, नत्र फेरि सकिँदैन। गाडीमा त कुदाएर भएन, काम गरेर पैसा कमाउन सकेन भने काम गरेको केही अर्थै भएन। हाम्रो सम्झीले कमेन्ट गर्नुभएको रहेछ, हुन्डाईभन्दा अल्टो किन महँगो हुन्छ भनेर यो विषयमा भनिदिनु पऱ्यो भन्नुभएको छ। अब त्यस्तो विषयमा भन्नुपर्दाखेरि चाहिँ अब त्यही एउटा कुरो चाहिँ माइलेज हो, एकदम माइलेज एकदम राम्रो दिन्छ। अल्टोले चाहिँ 13, 14, 15, 16 दिन्छ भने चाहिँ अब अल्टोले चाहिँ अब 17, 18, 20, 22, 23, 24 उस्तो हाइवे राम्रो बाटो भएन उता तालपरि 25 पनि दिन्छ, त्यो कारणले महँगो हो। र अर्को कुरो चाहिँ अब अल्टो भनेको चाहिँ अफ रोडको लागि पनि राम्रो छ, अलि हाइटी छ नि त, अब ढुङ्गा सुङ्गा यता अलि अफ रोड जान राम्रोसँग जान्छ होइन, त्यो कारणले हो है त, अलिकति महँगै छ त्यो, त्यही भएर अरू केही पनि होइन खासमा भन्नुपर्दा। हाम्रो अर्को सरले कमेन्ट गर्नुभएको छ, अब त नेपालमा त के अरे पेट्रोल ट्याक्सी नआउने भयो, अब इभी नै किन्नु पर्ने हो के अरे है त है भनेर सोध्नुभएको हो। हजुर हो, त्यही त होला नि, अब त्यही भएर त पेट्रोल ट्याक्सी सब आउनु बन्द भइसक्यो, अहिले इभी ट्याक्सीहरू मात्र आइरहेछ, के गर्नु, लाइन लार आइरहेछ अहिले नयाँ नयाँ मोडलको। अनि हाम्रो विदेशमा हुने सरले कमेन्ट गर्नुभएको छ, नेपाल आएर काम गर्ने विचार छ, अब रातो नम्बर लिएर काम गरौँ कि कालो प्लेट लिएर काम गरौँ भन्नुभएको छ। रातो नम्बरभन्दा कालो प्लेट ट्याक्सी लिएर काम गर्नुहोस्, किनभने अब रातो नम्बर भनेको चोरले काम गरे जस्तो लुकेर अर्कालाई चाहिँ ठगेर काम गरे जस्तो हुन्छ, त्यो नराम्रो सोच पनि हुन्छ, मान्छेहरूले त्यस्तरी सोच्छन्। त्यो कारणले ट्याक्सी नै लिनुहोस्, आनन्दले ढुक्क 100% ढुक्क भएर जहाँ जहाँ गएर जता जता गएर पनि काम गर्नुहोस् आनन्दले। तपाईँ फ्यामिली बोकी पनि बोक्नुहोस्, अरू टिप गरेर गर्नुहोस्, नेपालको हरेक कुना कुनामा गएर टिप गरेर पनि पाइहाल्छ, के रिजर्भमा जानु पाइहाल्छ, जता पनि जानु पाइहाल्छ, केही टेन्सन है त। कालो प्लेट लिएर काम गर्नु, रातो प्लेट लिएर काम गर्ने विचार नगर्नुहोस्, खासै राम्रो हुँदैन, राम्रो सोध्दैन क्या अरूले। 2016-17को ट्याक्सी लिएर चाहिँ महिनामा किस्ता कति पर्छ भनेर भन्नुभएको छ। अब तपाईँले डाउन पेमेन्ट कति गर्नुहुन्छ त्यसमा भर पर्ने कुरो हो। र खासमा भन्नुपर्दाखेरि त्यही हो, 30देखि 45 हजारको बिचमा पर्छ है, 30, 35, 40, 45 त्यतिमा बिचमा पर्छ किस्ता। अनि राति माछा पोखरीतिर खाना खाने ठाउँ कता छ भनेर सोध्नु भएको छ। त्यहाँ एउटा कार्की चाहिँ स्टाफ होटल छ नि त्यहाँ गङ्गा हल अगाडितिर हो, त्यहाँ ठिकै छ, राम्रै छ। सुन्धारातिर छ, यता नयाँ बजार ढल्कुतिर छ है, कालीमाटीमा स्टाफ होटल छ, राति 12 बजीसम्म खुल्छ, 11-12 बजीसम्म खुल्छ है। सुन्धारामा चाहिँ रातैभरि खुल्छ, माछा पोखरीतिर चाहिँ ठिक राति 12 बजीसम्म मात्र खुल्छ खानाको होटल है त, चालकहरूको लागि। अनि लोकेसन थाहा नहुने मान्छेलाई गाह्रो हुन्छ होला है भनेर सोध्नु भएको छ। गाह्रो हुन्छ नि, एकदम गाह्रो हुन्छ, आमै तनाव हुन्छ, तनाव। काठमाडौँ ठाउँमा भिडभाड हुन्छ, फेरि रोकेर चाहिँ यसो लोकेसन हेरौँ भन्न पनि पाउँदैन, पछाडिबाट अर्को गाडीले ठोकिसक्छ, हर्न बजाएर हैरान बनाउँछ, गाह्रो छ। केही समय गाह्रो हुन्छ, त्यसपछि त फेरि गर्दै गएपछि एकदम सजिलो हुन्छ। ल साथीहरू, यति भन्दै आजको भ्लगलाई चाहिँ इन्ड गर्न चाहेँ होइन। तपाईँहरूको एकदम धेरै कमेन्ट आएको भएर चाहिँ मैले भिडियो बनाएको हो, हरेक कुराको प्रश्नहरू आएको थियो, त्यो कारणले है त। ल अब फेरि हाम्रो अर्को भ्लगमा भेट्नेछौँ, कहिले आउँछ थाहा छैन, अब हेर्दै गर्नु होला भिडियोलाई, माया गर्दै गर्नु होला है त, सब्सक्राइब गर्नु होला नयाँ नयाँ हुनुहुन्छ भने है त। यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गरेको छु। ल यति भन्दै अब अर्को भ्लगमा भेट्नेछौँ, अब कहिले हुन्छ तपाईँहरू सामु अर्को फेरि नयाँ कन्टेन्ट नयाँ भिडियो लिएर आउनेछु। यति भन्दै आजको लागि यहीँ इन्ड गर्न चाहेँ। हस् त नमस्ते, लभ you all गाइजहरू, माया नमार्नु होला है त।